यहाँ धेरै फोटाहरू मैले देखेको छु होइन, यिनी एउटा ऐतिहासिक तस्बिरहरू छन्। यो पेन्सिलले बनाएको पनि भन्नुहोस् सबै तस्बिरहरू। यिनको बारेमा मैले सर्लक्क फोटाहरू घुमाउँछु, यिनको बारेमा अलिकति मलाई बताइदिनुहोस् न है।
सबभन्दा पहिला मैले यस भार्से भोपो गोर्खा ग्यालरी बताउनुभन्दा पहिले विशेष विशेष धन्यवाद मेरो आदरणीय वरिष्ठ समाजसेवी लेफ्टिनेन्ट कुलबहादुर काकालाई दिन चाहन्छु। उहाँकै परिकल्पना र बागवानी विज्ञ आदरणीय मामा बमबहादुर श्रेष्ठको परिकल्पनामा चाहिँ यो हामीले सिङ्गो भार्से भोपो गोर्खा ग्यालरी निर्माण सम्पन्न भएर यसको समुद्घाटन सभ्य र भव्य तरिकाले भएको जानकारी गराउन चाहन्छु। यो चाहिँ हाम्रो साली सुजना सिरिज जो यहीँकै भार्सेको चेली जो पेन्सिल आर्टद्वारा बनाइएको हुँदा यसको महत्त्व छुट्टै छ र यो विशेष गरेर प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्ध जो लड्नु भएको थियो उहाँहरूको मृत्युपछिको, उहाँहरूलाई मृत्युपछिको जीवन पाउनको लागि उहाँहरूलाई सधैँ सम्झिरहने एउटा बाटो भार्सेले सम्झिरहनुपर्छ, भार्सेले माटोले जन्माएको वीरहरूलाई सम्झिनुपर्छ भन्ने हिसाबले चाहिँ उहाँहरूलाई सम्झनाको लागि चाहिँ हामीले यो मृत्यु पर्यन्त जीवन दिनको लागि चाहिँ एउटा परिकल्पना बोकेर अघि भनिसकेँ। आदरणीय वरिष्ठ समाजसेवी लेफ्टिनेन्ट कुलबहादुर काकाको नेतृत्वमा लगभग 67 लाख रुपियाँ व्यक्तिगत खर्च गरेर उहाँले यो बनाएर हामी समक्ष सम्पूर्ण भार्सेको इतिहास र गौरवको इतिहास को लागि चाहिँ यो बनाएको र पेन्सिलद्वारा बनाइएको हुँदा यसको विशेष महत्त्वपूर्ण रहेको जानकारी गराउन चाहन्छु। र एउटा हामीले भनिरहँदा यो पृष्ठभूमिमा फोटो हामीले देखिरहँदा यो चाहिँ हामीले दोस्रो विश्वयुद्धमा चाहिँ एकै परिवारका बाउ छोरा पनि विश्वयुद्ध लड्नु भएको र ती बाउ छोरा एकै परिवारको बाबु छोरा चाहिँ पछि रिटायर लाइफ पछि चाहिँ यहाँ दुवै बाउ छोरा चाहिँ मन्त्री, बाउ पनि मन्त्री, आफ्टर रिटायर छोरा पनि मन्त्री भएको कुराहरू पनि समस्त हामीलाई हेरिराख्नु भएको सम्पूर्ण दर्शकवृन्दलाई जानकारी पनि गराउन चाहन्छु। र अहिले मैले केही फोटोहरू देखेपछि तपाईँहरूलाई मैले सानोतिनो फेरि केही एक दुईवटा फोटोहरूको बिचमा चाहिँ विश्लेषण गर्नेछु।
यसमध्येमा केही फोटाहरू विशेष पक्कै पनि छन्, त्यसको बारेमा अलिकति जोडिदिनु होला, कुन फोटाहरू मलाई त्यति याद नहुन सक्छ है।
हजुर, हामी फेरि पछाडि फर्केर जानुपर्ने हुन्छ, जहाँनिर सुरुवाती यता हामी अब जानेछौँ। यो पनि सबै विशेष विशेष सबैलाई देखाएपछि हामीले दुई चारवटा फोटो क्लिपहरू जानेछौँ।
कहाँनिर भन्नुहुन्छ?
विशेष विशेष मैले यहाँदेखि मैले भन्न चाहेँ हाम्रो आदरणीय वरिष्ठ समाजसेवी लेफ्टिनेन्ट कुलबहादुर काकाका श्रद्धेय पिता हाम्रो स्वर्गीय मोतीप्रसाद बुढाथोकी बाजे जो दोस्रो विश्वयुद्ध लडाइँ लड्नु भएको थियो भने प्रथम विश्वयुद्धमा लडाइँ लड्ने संसारकै सबैभन्दा कलिलो उमेरमा भिसी प्राप्त गर्न सफल हाम्रो आदरणीय व्यक्तित्व स्वर्गीय श्री कर्णबहादुर राणाको तस्बिर र साथै हामीलाई 1987मा स्कुलको स्थापना भएको श्री भार्से जनसेवा मावि 2008 सालमा चाहिँ राणाकालीन समयमा पनि त्यहाँ गएर स्कुललाई एउटा मावि स्कुल ल्याउन सफल एउटा चिन्तराम बुढाथोकी र अघि मैले भनिसकेको थिएँ जहाँ एउटै परिवारका बाउ छोरा कर्नल बाउ छोरा चाहिँ मन्त्री हुन सफल स्वर्गीय श्री गिरिप्रसाद बुढाथोकी जो रिटायर पछि यहाँ मन्त्री हुनुभएको थियो, रक्षा मन्त्री हुनुभयो र उहाँकै श्रद्धेय पिता श्रद्धेय उहाँकै छोरा चाहिँ श्रीप्रसाद बुढाथोकी शिक्षा मन्त्री भएर हुनुभएको थियो एउटै परिवारको भने विशेष एक व्यक्तित्व सबैप्रति हार्दिक सम्मान गर्दै विशेष विशेष उहाँहरूको सम्झना गर्दै एउटा हामीले फेरि हाम्रै छिमेकी झापकबाट हामीले सधैँभरि सबैको भलो चाहने व्यक्तित्व त्रिलोक सिंह थापा काउजा जो झापकको हुनुहुन्थ्यो भने उहाँलाई भला सुबेदार भनेर चाहिँ हामीले चिन्ने गरिन्छ। उहाँले विभिन्न ओहदा पदमा बसेर विभिन्न मानिसहरूको एकदमै भलो कामहरू गरेको कारणले गर्दा उहाँलाई चाहिँ विशेष भला सुबेदार भनेर चिन्ने गरिन्छ। सबै विशेष विशेष व्यक्तित्वहरू हुनुहुन्छ, सबैको वर्णन गरेर सायद नसकिएला हामी। तथापि अब हामी फेरि दोस्रो र प्रथम विश्वयुद्धपछिका सम्पूर्ण भारसेलीवासीहरूको जो अहिले सामाजिक व्यक्तित्वहरू हुनुहुन्छ, अनसर्भिसमा हुनुहुन्छ, उहाँहरूको फेरि एउटा सानो भिडियो क्लिप बनाएर पठाउनेछौँ।
हस् त, धन्यवाद।